यी तीनवटा अनुहार हेर्नुहोस् त, कतै देख्नु भएको छ? हो, यी अनुहारले जहिले पनि पीडित र अन्यायको लागि खम्बा बनेर उभिरहेका हुन्छन्। विदेशमा अलपत्र परेका नेपालीको उद्धार मात्र गर्दैनन्, खान बस्न व्यवस्था सहित घरसम्म पुर्याउनको लागि यति मिलनसार र लगनशील हुन्छन् कि जो आफ्नै परिवार जसरी बसेर खान्छन्।
छोडिदिने होइन, अहिले भन्नुपर्दा त्यही शासक हो।
अझै पनि त्यो सिस्टम चाहिँ छ, त्यो छ अझै पनि त्यहाँ कुवेतमा छ।
दिदी, सबभन्दा दुःख पाउँदा कसको धेरै याद आयो सबभन्दा?
मलाई त अब घर परिवारमा भएपछि अब मलाई त अब सरहरूलाई कतिखेर भन्नु कल गरौँ। अनि छोरा बाबु नानीलाई भने बाबु त मसित फोनै गर्दैन मेरो बाबुले, मसित बाबुसँग कुरा हुन्न, नानीसँग हुन्थ्यो।
आएको श्रीमान आयो। ए
धन कमाउने आशमा विदेशमा बेचिएका चेली र अलपत्र परेका नेपालीहरूको लागि सदैव खम्बा बन्ने यी अनुहार हुन् राष्ट्रिय ट्रेड युनियन महासंघ नेपालका पदाधिकारीहरू, जो नेपाली जनताको लागि सधैँ र पीडितको लागि सधैँ खम्बा बनेर उभिरहेका मात्र हुन्नन्, जसको लागि अहोरात्र खटेका पनि हुन्छन्।
किन छोरासँग?
हो, यिनै संस्थाका व्यक्तिहरूले आज एकजनाको उद्धार मात्र गरेको छैन, उनलाई खान बस्न व्यवस्था सहित घरसम्म पुर्याउनको लागि मेसो समेत मिलाएका छन्। अनि ती पीडितसँग हामीले सोधेका छौँ, तपाईँ कसरी जोडिनु
विदाउट के अरे लन्च पठाइदिएछ, खानासाना केही छैन के, त्यसै त्यो फ्रीमा टिकट बिचरा।
हजुर कुवेतबाट आउँदाखेरि कति घन्टादेखिको भोको हुनुहुन्छ आज?
ए म हिजो उहाँको 3 बजे खाएको, अहिलेसम्म म खाएको छैन, खान्छु।
हिजो दिउँसो 3 बजे पानी त पिउनु भयो होला नि।
हजुर, पानी भन्नाले पनि आधा सानो बोतल दिएको, यति थोरै खायो पानी नै, त्यही ब्यागमा पनि छ पानी त्यति।
ए भन्ने खुसीले चाहिँ हजुरलाई पानी पनि खान मन लागेन
मलाई लाग्छ छैन त्यस्तो खुसी चाहिँ, एकदम खुसी छु म आज।
है।
हजुर,
हो? दुबईमा बेचिएका एकजना चेलीको उद्धार सहित उनलाई खानपान र जानको लागि व्यवस्थित गरिसकेका केही दृश्यहरू आज हामी देखाउँछौँ। अनि के साँच्चीकै पर्दामा देखिएका र पर्दामा लुकेका केही तथ्य पनि बाहिर आउँछ कि?
ए जुन चाहिँ बाबा भनेको अफिसको मान्छेलाई बाबा?
अफिसको बाबा नै, अफिसको लागि सर म्याडम भन्दो रहेछ त्यहाँ, जो म गएको मालिकलाई उसलाई चाहिँ बाबा भन्दो रहेछ सर।
ए अँ ए काम गर्ने घरको चाहिँ साउलाई बाबा भन्नु पर्यो,
हजुर हजुर
शासकलाई
शासक, त्यो
हजुर,
त्यसलाई शासक भन्छौँ।
शासकलाई बाबा।
240 वर्ष अगाडि राजा जुन राजतन्त्र थियो नि, त्यसले गरेको जुन छुवाछुत भेदभावको जुन शासक थियो नि, शासन राणाकाल भनौँ न, जुन राम्रो चेली देख्यो लिएर दरबारमा छिराइहाल्ने, श्रीमती बनाइहाल्ने होइन, हो कतिपय ठाउँमा त रेप गरेर छोडिदिने होइन, अहिले
समातिहाल्ने, लिने लैहाल्ने।
अझै पनि त्यो सिस्टम चाहिँ छ, त्यो छ अझै पनि त्यहाँ कुवेतमा छ।
छैन भन्नुपर्दा त्यही शासक हो।
दिदी, सबभन्दा दुःख पाउँदा कसको धेरै याद आयो सबभन्दा?
मलाई त अब घर परिवारमा भएपछि अब मलाई त अब सरहरूलाई कतिखेर भन्नु कल गरौँ, अब म कसरी यहाँबाट निस्किने हो।
होइन होइन, सुन्नु न, मैले भन्न खोजेको जब पीडामा हुनुभयो, जब दुःखमा हुनुभयो, सरहरूसँग त पछि जोडिनु भयो, याद कसको आउँदो रहेछ विदेशमा?
मलाई चाहिँ घर मलाई हस्बेन्डलाई गरेँ आफ्नो।
हजुरलाई फोन त गर्नु, याद सबभन्दा धेरै छोरछोरी आयो कि श्रीमान आयो?
हजुर, अनि छोरा बाबु नानीलाई भने बाबु त मसित फोनै गर्दैन मेरो बाबुले, मसित बाबुसँग कुरा हुन्न, नानीसँग हुन्थ्यो।
ए अँ किन छोरासँग रिसाएर जानुभएको थियो विदेश?
नाइ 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 बाबु भन्दा अब ठुलो पनि हुन लाग्यो, अनि ऊ चाहिँ बोल्दैन, कहिलेकाहीँ बोलेर अब मम्मी खाना खानुभयो अब सन्चै हुन्छ भन्ने बाबु चाहिँ, त्योभन्दा बाबु बोल्दैन, नानीसँग गर्थ्यो। अनि
अनि सासू ससुरा हुनुहुन्छ, बुवा आमा हजुरको के हुनुहुन्छ?
आमा हुनुहुन्छ,
हजुरको आफ्नो जन्म दिने आमा कि सासु आमा?
आमा नै सासु आमा हुनुहुन्छ।
ए सासु आमा हुन्छ। उहाँ हुँदा सासु आमासँग कुरा भयो कहिलेकाहीँ?
हजुर, म सासु आमासँग गर्थेँ, दुःख भएपछि आउने घर अब कसरी निस्किने होला, पैसा दिनुपर्छ होला भन्नुहुन्थ्यो आमाले।
ल दिदीलाई खाना बनायो ल।
ल तपाईँको रोजाइको नेपाली खाना पनि आएको छ है,
हजुरले नेपाली खाना भन्नुभयो, हाम्रो फुर्बा सरले चाहिँ फेरि उद्धार गरिसके पछाडि फुर्बा सर भैरव सर हुनुहुन्छ, दुईजनाले उहाँलाई ल्याएर खाना खुवाउने तयारीमा हुनुहुन्छ। ल राम्रोसँग खाना खानुहोस् दिदी।
नेपाली खाना हो है, नेपाली खाना। यो नेपाली खाना तपाईँले कति 3 महिनापछि पाउनुभयो?
मैले 3 महिनापछि,
त्यो तपाईँलाई ल ल ल खानुहोस् खानुहोस्,
अरू कतिजना खानु
3 महिनापछि नै पाएको मैले खाना।
3
सम्झिराख्नुहोस् हामी छौँ।
यो तरकारी नै 3 महिनापछि देख्न पाएँ मैले चाहिँ।
महिनापछि यस्तो खाना 3 महिनापछि देख्नुभयो है? ओहो।
अब त्यहाँ त यस्तो खाना पनि बेसार हाल्ने, नुन हाल्ने, पकाउने है, खाना पनि त्यस्तो पकाउने, अब यस्तो हामी देख्नै पाउँदैन।
मासु के को पकाउँदो रहेछ त्यहाँ?
मासु त अब खै त त्यहाँ गोरु पनि भन्दै थियो है, गोरु चाहिँ खाँदैन थियो, मैले चाहिँ ब्रोइलर भएपछि उसुन्ने रहेछ त्यहाँको मासु नमिठो के,
ए यहाँको जस्तो मसला भुट्ने नगर्दो रहेछ।
नै केही पनि हुँदैन त्यहाँ त, पानीमा उसुन्ने अनि फेरि माथि आएर त्यो पानी उमालेर पानी राख्ने, त्यस्तै पकाउँदो रहेछ कि त्यहाँ।
ए ल अझै मजाले लाज नमाग्निकन थपी थपी खानुहोस् है खाना।
म खान्छु नि आज।
लु लु लासो गर है, लु खानु, लु लु खानुहोस्, लु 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 लासो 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 खानु।
ल ल ल ल है त, लासो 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 लासो
हजुर हस् सर, एकछिन सानो
ल।
दाल भात तरकारी खाने हाम्रो नेपाली नै दाल भात तरकारी खाने, मासु चाहिँ उसुनेको खाएको हुँ
यस्तो यहाँ फुर्बा सर
हो।
कुवेतमा।
सुन्नु न,
यहाँ उसिनेको हुँदैन नि त।
नै नै नखानु,
यहाँ त एकदमै कारी हालेर दामी बनाउँछ।
खानु मन लागेको छैन त्यस्तो मासु चाहिँ खास होइन, खुसी भन्नाले पनि मलाई दाल भात तरकारी नै खानु मन लागेको छ।
तपाईँ खुसीले हो कि
कि चाहिँ रेस्क्यु गर्ने मान्छेलाई बोझ पर्छ, मासु खाइदियो थोरै बिल बढी उठ्छ भन्ने पिर पो छ कि?
होइन सर, होइन सर, त्यस्तो होइन सर, होइन
के हजुरले पैसा दिनुपर्छ भनेर? तपाईँलाई हामी पैसा दिन्छु।
होइन सर, होइन, पैसा तिर्नु पर्छ भनेर होइन, मलाई दाल भात तरकारी खानु मन लाग्छ। अनि त्यो
अब तपाईँ बाहिरबाट आउनु भएको छ, तपाईँको यहाँ हुन त श्रीमान परिवार कोही आउनु भएको छैन, अहिले हामीले गाडी भाडा पठाउनु पर्नेछ, तपाईँसँग पक्कै पैसा नहोला होइन, त्यो गाडी भाडा हामी दिएर पठाउँछौँ तपाईँलाई।
हजुर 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 हजुर।
यो अवस्थामा हुँदा हुँदै हामी कहाँ तपाईँलाई खाना पैसा तिर्नु आउँछ त?
यस्तो होइन सर, यस्तो हो, मैले भन्नु खोजेको नि मलाई मासु भन्नाले पनि अब दिनकै उहीँ पकाउँथ्यो कि सुनेको मासुहरू, त्यो होइन, मलाई त्यस्तो मासु खानु मन लाग्छ, दाल भात तरकारी खान्छु, त्यस्तो खानु मन चाहिँ लाग्छ।
होइन नेपालको त छुट्टै हुन्छ नि त, मैले भने त पहिलोदेखि त्यो इन्ट्रेस्ट थिएन। ल त्यस भए कर गरेन हामीले।
नै त्यस्तो लाग्दैन मासु खानु पहिलेबाट।
हजुर नानी, हजुर सुन्नु न, हजुर कति दिनदेखिको भोको हुनुहुन्छ?
म भोको भन्नाले एक टाइम चाहिँ खाना दिन्थ्यो उहीँ कुवेतीको घरमा, त्यति खान्थेँ। हिजो पनि यहीँ अफिस ल्याएर पनि एक टाइमै दियो खाना।
ए ए ए भनेपछि कुवेतीले एक टाइम मात्रै खाना खान दिन्थ्यो?
खाना चाहिँ एक टाइम नै दिन्छ खाना, सबै ठाउँ नै त्यस्तै हो, नियमै त्यस्तै त्यहाँको चाहिँ एक टाइम आफूले नि एक टाइम खाने, अनि काम गर्नेहरूलाई नि एक टाइमै दिने।
अरूले त के दिन्छ र त्यो?
अरूले त त्यस्तै हो, अब दालमा भात हाल्ने, चामल हाल्ने, पकाउने खाने।
हो त्यो त एक टाइम हो कि बुझेँ, तर त्यो अरू बेला एक टाइमले मात्रै तपाईँलाई अगाउँछ त्यो त।
हजुर, एक टाइमै दिने। अनि राति अब उनीहरूले खान्छ, आफूलाई खानु मन लागेपछि खाने, नभए नखाने, एक टाइम।
ब्रदर ब्रदर खाना चाहिँ भनिदिइहाल्नु नि त अनि त्यो
अनि नेपालमा कति टाइम खानुहुन्थ्यो त खाना?
उसलाई मात्रै भोक
नेपालमा त मैले 4 टाइम खान्थेँ।
भोक लगाएर भोक लगाएर
उहाँ जाने बित्तिकै बानी कसरी पर्यो
बानी त म त 1500 दिएछ त रुवाएको मेरो सर।
है?
हजुर, म रुवाएको खानालाई अब बोली पनि उनीहरूको नबुझ्ने, खाना चाहिँ म माग्न पनि नसक्ने, अनि त्यसपछि रुवाएको अब आफै निकालेर खान पनि नसक्ने, अर्काको ठाउँ, अनि डर लाग्ने कि पहिला।
आउँदैछ है रेस्पेक्ट सबै।
ए
पछि
अहिले चाहिँ के खाउँ तपाईँ?
यहाँ पनि नडराउनु नि फेरि
अहिले चाहिँ डराएको पनि छैन, म त धेरै खुसी छु सरहरूलाई पाएँ।
के चाहिँ खाने अहिले? के खाने भन्नु न?
अहिले मैले दाल भात तरकारी खान्छु।
दाल भात तरकारी अब गाउँतिर खानुहोस् है।
हजुर, म खान्छु।
प्लेनमा पनि हैजाहरूले विदाउट के अरे लन्च पठाइदिएछ,
होइन।
है, त्यही
खानासाना केही छैन के, त्यसै त्यो फ्रीमा टिकट पठाइदियो बिचरा।
हजुर कुवेतबाट आउँदाखेरि कति घन्टादेखिको भोको हुनुहुन्छ आज?
ए म हिजो उहाँको 3 बजे खाएको, अहिलेसम्म म खाएको छैन खाना चाहिँ।
हिजो दिउँसो 3 बजे।
हजुर,
पानी त पिउनु भयो होला नि?
पानी भन्नाले पनि आधा सानो बोतल दिएको, यति थोरै खायो पानी नै, त्यही ब्यागमै पनि छ पानी त्यति।
ए भन्ने खुसीले चाहिँ हजुरलाई पानी पनि खान मन लागेन भोक
मलाई लाग्छ छैन त्यस्तो खुसी चाहिँ, एकदम खुसी छु म आज।
है?
हजुर, खुसी छु सर।
हजुर
यहाँ आइसके पछाडि चाहिँ घर बाबु नानीसँग श्रीमानसँग कुरा भयो?
हजुर
उहाँसँग कुरा भयो, बाबु नानीहरूसँग भएको छैन, बाबु नानी स्कुल गयो होला, भएको छैन बाबु नानीसँग चाहिँ।
हजुर हजुर नमस्कार।
अनि उहाँ कुवेत हुँदा कति कुरा हुन्थ्यो दिदी श्रीमानसँग
नै
भन्नु त
छोराछोरीसँग?
मोबाइल पनि दिँदैन थियो, त्यो चाहिँ मोबाइल चाहिँ अब माथि 6 फ्ल्याट माथि हुन्थ्यो मोबाइल चाहिँ।
कति कति भयो तपाईँले कुरा गर्न थालेको?
अब राति उहाँको 10-11 बजे टाइम हुँदाखेरि घर कल गर्ने कुरो आउँदैन थियो, म चाहिँ टिकटक हेर्थेँ कहिलेकाहीँ, अन्त मोबाइल त्यस्तो हुन्थ्यो।
एक हप्ता नि भएको छैन कि यति धेरै नआत्तिनु, तपाईँ धेरै बाटो हुन्थ्यो। धेरै दिमाग नचलाउनु न, तपाईँले प्रोसेस गरिहाल्छ, तपाईँलाई फोन गर्छ कि कुरा हुँदैछ।
अनि यो जुन चाहिँ हजुरलाई उद्धार गर्ने हाम्रो फुलवा सरसँग जोडिनु भयो टिमसँग, के हेरेर जोडिनु भयो?
कुरा बुझ्नु नि, यत्रो समय अलपत्र पर्दा केही भएको छैन, प्रोसेस समय लाग्छ नि त हरेक
मैले भन्नाले पनि त्यो आकाश भाइ पहिला दाङदेखि मैले उहाँलाई बोलाएँ,
ए अँ
कुराको। तपाईँले धेरै मान्छे हुन्छ क्या, 100 मान्छे सबैलाई फोन गरेर साथी लाग्दैन नि, उनीहरूले आफ्नो काम पनि गर्नु पऱ्यो होइन, त्यो धेरै बाटो हुनु है।
के लामा सर हुनुहुन्छ, उहाँकोमा जाने बेला चाहिँ सरले 35,000 लाग्छ भन्नुभयो। अनि उहाँले त्यो आकाश भाइले चाहिँ अनि होइन त्यहाँ जाने होइन, हाम्रो सरहरू हुनुहुन्छ, म सरको अफिसमा लग्छु भनेर भाइले चाहिँ आकाश भाइले चाहिँ लग्नुभएको।
तपाईँले आफ्नो घर आउँछ आफै, तपाईँले 4 दिन 15 दिन मात्रै लक्क लाग्यो भने म पनि फोन गर्छु मैले त्यस्तो हो है, कुरा बुझ्नु नि।
आकाश भाइले नम्बर दिएर आकाश भाइले नै लानुभएको सरहरूको ठाउँमा चाहिँ आकाश भाइले देखाउनु भएको सरहरूको अफिस हामी म लग्छु भनेर।
ए अफिसमा त्यसरी जानुभएको?
जति दिन लागे नि तपाईँलाई आउँछ फोन आउँछ, त्यति
हजुर,
अनि यहाँ नेपालमा हुँदा हजुर के काम गर्नुहुन्थ्यो?
धेरै आत्तिनु पर्दैन। 4 दिन 3 दिन 5 दिन हुँदैछ, फोन आउँछ, प्रोसेस हुन्छ।
मैले पिउन काम गर्थेँ नेपाल हुँदाखेरि।
तर 24 घन्टा तपाईँको मात्रै फोन
के काम?
मलाई जस्तै अब कहिले ब्याङ्क गएर पैसाहरू हाल्न जानु पर्थ्यो,
पक्राएर बस्नु भएको जस्तो लाग्छ है।
ए अँ
पैसाहरू हाल्न जाने, कहिले चिया सरहरूलाई चिया पकाएर खुवाउनु पर्थ्यो, अनि अब सरहरूको अफिसमा बसिदिन पर्थ्यो सरहरूको।
ए के को अफिस थियो दिदी?
त्यो भन्नाले दुर्गट भन्ने एउटा ट्र्याक्टरको सोरुममा अफिस थियो, त्यहाँ चाहिँ मैले त्यसरी काम गर्थेँ।
पैसा कति दिन्थ्यो त्यहाँ तलब?
मलाई 16-17 हजार दिएको थियो सुरुमा, 17,000 दिएको थियो।
धेरै राम्रो रहेछ त यहाँ नेपालमा पनि हजुरलाई।
अहिले पनि म यहीँबाट कन्ट्याक्ट गरेको म्याडमसँग चाहिँ हेटौँडा खाली छ, हेटौँडा आउनुहोस् भन्नुभएको छ।
अँ अँ
खाना कोठाहरू म अफिसले दिन्छ, बस्न खाना, अनि आउनुहोस् म मिलाइदिन्छु भन्नुभएको छ।
ठिकै छ, राम्रो छ।
भनेपछि चाहिँ दुःख लेखेको भावीले लेखेको कुरा नटर्ने भन्छ नि एउटा, त्यही भएर हजुरलाई कुवेत पुऱ्याएर रहेछ। नत्र नेपालमा पनि हजुर जस्तो चेलीले चाहिँ 17,000 रुपियाँ तलब पाउनु अनि काम पनि ठुलो रहन्छ, हजुरलाई त्यत्रो ब्याङ्क जाने भनेपछि पैसाको पनि त जिम्मा दिएकै हो नि।
हजुर हजुर, ब्याङ्क पनि म त्यसरी जाँदैन थिएँ। अब धेरै 10 लाख 9 लाख 15 लाख बोकेर जाने भने चाहिँ सरहरू जानुहुन्थ्यो छोड्न, म चाहिँ यो साइकल पनि चलाउन नजान्ने भएको भएर सरहरू जानुहुन्थ्यो छोड्न, लिन पनि सरहरू जानुहुन्थ्यो लिन। अब पैसा आएर चाहिँ फोन गरेपछि सरहरू जानुहुन्थ्यो लिन अफिसबाट। अफिसबाट आधी घन्टा लाग्थ्यो हामीलाई घरे बजार आउनलाई जानुहुन्थ्यो।
ए दिदी आसिमी दाल भात तरकारी ल्याइहाल्नु।
अनि श्रीमान चाहिँ हजुरको चाहिँ पहिला के काम गर्नुहुन्थ्यो नेपालमा?
पहिला पनि मिस्त्री, पछि पनि अब पहिला जानुभएको, अनि अहिले चाहिँ अब नजाने भनेर बस्यो, म जान्छु भनेर गएको, झन् मैले झन्
विदेश जानुभयो भन्ने जस्तो लाग्थ्यो। हजुर हजुर।
दिदी
दुःख पाएँ, अब पाउने नै नपाउने, कहिले नपाएको दुःख पाएँ म अर्का।
हतार भयो,
होइन दिदी नि त्यसै रहेछ त, खान्न मलाई भन्ने।
तर मलाई डिस्टर्ब हुन्छ
मिठो छ एकदमै मिठो छ।
धेरै पछि नेपाली खाना खाँदै हुनुहुन्छ है, कस्तो लाग्यो?
हजुर हजुर, एकदम खुसी लाग्छ खाना खाएर पनि।
खुसी लाग्यो? उहाँ चाहिँ उसिनेको खाएको, यहाँ चाहिँ ठिक छ दिदी।
होइन रे।
के छ उहाँहरू चाहिँ हजुरलाई भगवान् भेटे जस्तै लाग्यो होला है अहिले?
मलाई लागेको छ भगवान् जस्तै लाग्छ सर।
साँच्चै जिउँदोमा भगवान् देख्ने अवसर पाउनुभयो हजुरले। ल ठिक छ, ठिक छ ल दिदी है, ल राम्रोसँग खानुहोस्, थप्पी थप्पी नलजाइ खानुहोस् है।
कन्टेन्ट राम्रै भयो।
हजुर हजुर, खान्छु।
अब हजुरले मासु के खाने भन्दै हुनुहुन्थ्यो खै,
नखाने मासु चाहिँ यही नै ठिक छ।
ल अहिले हामीले ल्याएको चाहिँ एक पिस चाहिँ सघाउनु पर्छ हजुरलाई।
नै नै यही ठिक छ मलाई यही ठिक छ भाइ।
हस्
बिचरा सब्जी आफै ल्याउनु, तपाईँले खाना खोज्यो
दिदी सुरु गर्नु न थोरै, म यति खिच्छु मात्रै थोरै।
सबैले
तपाईँको जिन्दगीभर बस्छु
मिठो होला मैले होला त्यो कुरो होइन,
हजुरले पनि बनाइदिनु पऱ्यो भोलि।
मासु नखाने, सादा खाना खाने, तरकारी दाल भात तरकारी खानु मन लाग्थ्यो, खाइदियो।
होइन न, होइन त्यस्तो हुँदैन।
मासु त खाएर वाक्क पऱ्यो त्यो
होइन होइन होइन,
दिदी
उसिने मासु।
यहाँ उसिने होइन नि त।
लगेर जानुभयो के भयो?
दुबई लग्यो, दुबईबाट कुवेत।
त्यहाँ फरक फरक मान्छे थिए हजुरलाई लिन आउने।
त्यहाँ नै त्यही प्लेन नै त्यहाँ। ल भनिरहेको थियो त हिजो पनि मैले भनेको थियो, अनि तपाईँ अवस्था लगाइदिनु
उहाँ माथि राखेर आएछ।
विदेश चाहिँ न नामै नलिने।
गुड गुड गुड, ल तपाईँको जय होस्, यसरी कोही पनि नबेचौँ, साह्रै दुःख पाउँछ। एउटा हालै नसक्दाखेरि पनि
म काम गर भन्छु, मैले उताको नबेचिने भनेर भन्छु मैले सबै दिदीबहिनीहरूलाई चाहिँ।
है।
म त जाँदैन विदेश चाहिँ, अब विदेश जानेहरूलाई नजानु भनेर भन्छु मैले।
विदेश जानेहरूलाई के भन्नुहुन्छ?
बेच्छौँ होला र बेचिन्छ, 600 700 800 केजीमा बेच्छ, नभए छानी छानी किन्छौँ।
जान्न जानु
धेरै दुःख पाएर आएको छु म।
कुवेतबाट एकजना चाहिँ धेरै दुःख पाएर आउनु भएको छ, यस्तो दुःख कसै
दिदी त मोटाएर आउनु भएको त।
ए म कस्तो थियो, म जाने
विदेशबाट आएको महसुस हुँदैछ है मलाई यहाँ फेरि। Thank you.
यहाँ दिदी यस्तो पर्खनु ल।
बेचबिखन हुनबाट बचाउँ। त्यसको निम्ति राज्य र राज्यका निकायका कर्मचारीहरूलाई जिम्मेवार बन्नको निम्ति हो। म विशेष गरी कुवेत एमबिसीका सरहरूलाई भन्छु, तपाईँहरू जिम्मेवार बन्नुहोस्। तपाईँहरू एक दिन नेपाल आउनुपर्छ, तपाईँहरू पनि मर्नुपर्छ, तपाईँहरू पनि बुढोसकाल हुनुपर्छ, तपाईँहरूको पनि छोराछोरी होला नि होइन? तपाईँ यसरी अर्काको छोराछोरीलाई बेचेर खाएको पैसाले कति दिन तपाईँ पिठो मसिनो खानुहुन्छ, तपाईँहरू हेकेर।
ल ठिक छ, अन्य धेरै पीडितहरू पनि तपाईँसँग जोडिनुहुन्छ होला, सम्भवतः तपाईँहरूले दिनौँ जस्तो उद्धार पनि गरिराख्नु भएको छ। यो संस्थालाई धन्यवाद। दिदीलाई एउटा प्रश्न अझै, अहिले जसरी तपाईँलाई पछाडि बसेर जुन हौसला दिइराख्नु भएको छ तिनजना युवाले, यसभन्दा अगाडि उहाँहरूलाई देख्नु भएको थियो? भिडियो कहिले हेर्नु भएको थियो?
नै मैले देखेको थिइनँ सरहरूलाई।
भिडियो पनि हेर्नु भएको थिएन।
भिडियो भन्नाले मैले टिकटकमा भेटेको सरलाई, उहाँ सरलाई टिकटकमा देखेर अनि म टिकटकमा फलो पनि गरेँ, अनि वाट्सएपमा एड भएँ, सरसँग कुरा गरेँ।
अब सामाजिक सञ्जालमा दर्शकहरू धेरै थरी भेट्छन् तपाईँहरूलाई, विदेश जानेहरूलाई घरमा बुढा हुँदा हुँदै त बुढालाई नपठाएर किन जाने भएर गइस्, त राम्रो खान गएको थिइस् खालका कमेन्ट आउँछ नि, ती दर्शकलाई केही भन्नु छ? दिदी एकचोटि बोलिदिनु त
दिदी एकचोटि बोल्नु
केही कुराहरू।
हजुर
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु भाइ।
कसरी आइपुग्नु भयो दिदी?
म त एकदम पहिला दुःख पाएँ, अब यहाँ आएपछि चाहिँ अलिकति खुसी नै लाग्छ।
एकछिन।